नयाँ एफएम 87.6 मेगाहर्ज।
नयाँ FM time check.
अहिले बिहानको 8 बज्यो।
सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईँको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईँले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईँको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077 420 336 र 9851065405।
स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका गतिविधि, केही राजनीतिक, केही गैर राजनीतिक, खेलकुद, साहित्य, मनोरञ्जनको एउटै सङ्गालो, यो हो नयाँ खबर।
नमस्कार। नयाँ एफएम 87.6 मेगाहर्जसँगै इन्टरनेट मार्फत संसारभर प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको बिहान 8 बजेको नयाँ खबरमा म हरिप्रसाद भूषालको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। जिल्ला औद्योगिक प्रवर्धन समितिको बैठक सन्धिखर्कमा सम्पन्न। आर्थिक वर्ष 78-79 मा सञ्चालन हुने कार्यक्रम तथा योजनाहरूको विषयमा छलफल। नेकपा एमालेको केन्द्रीय पदाधिकारीमा पहिलो पटक अर्घाखाँचीको उपस्थिति। टोपबहादुर रायमाझी केन्द्रीय सचिवमा निर्वाचित। लुम्बिनी प्रदेशका 7 जना पदाधिकारीमा चुनिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी महाधिवेशन आजदेखि सुरु हुँदै अध्यक्षका लागि वर्तमान अध्यक्ष कमल थापा र महामन्त्री राजेन्द्र लिङ्गदेनबीच चुनावी प्रतिस्पर्धा हुने। र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको दोस्रो जित।
ल ल, बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो।
ल ल ल ल, एम्बुलेन्समा राखौँ छिटो, तर कुन हस्पिटल लैजाने?
यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ।
लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिन युक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाई हाम्रो सहर भैरहवामा।
उपलब्ध सेवाहरू।
ग्रान्डे इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपिडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रोमा सेवा।
आम्दा हस्पिटल बुटवलका बाल रोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी तथा एनआइसियु पिआइसियु सेवा।
मोडुलर आइसियु, सिसियु, 64 स्लाइस सिटी स्क्यान तथा कपाल प्रत्यारोपण सेवा।
अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा।
24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा।
स्वच्छ तथा सफा वातावरण मैत्री डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था।
सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै ऱ्याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि Siddharthnagar city hospital, airport road, Bhairahawa, phone number 071 526 375, mobile 9746402490।
अब खबर विस्तारमा। जिल्ला औद्योगिक प्रवर्धन समितिको बैठक घरेलु तथा साना उद्योग कार्यालय सन्धिखर्कमा हिजो सम्पन्न भएको छ। घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीको आर्थिक वर्ष 2078-79 सञ्चालन हुने कार्यक्रम तथा योजनाहरूको विषयमा छलफल गर्न बैठक बसेको बताइएको छ। समितिका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्माको अध्यक्षतामा सम्पन्न बैठकले यस आर्थिक वर्षमा घरेलु कार्यालयबाट सम्पन्न हुने विभिन्न कार्यक्रमहरूका विषयमा छलफल गरी निर्णयहरू समेत गरेको छ। बैठकले जिल्लामा औद्योगिक ग्राम स्थापनाका लागि घोषित औद्योगिक ग्रामका पूर्वाधार विकास निर्माणमा सहयोग कार्यक्रम सम्बन्धमा नेपाल सरकारले औद्योगिक ग्राम घोषणा गरेको स्थानीय स्थानमा सम्बन्धित पालिकाको समन्वयमा उक्त कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। उक्त कार्यक्रमहरू सञ्चालन गर्नका लागि जिल्ला स्थित स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरी माग र आवश्यकताका आधारमा छलफल गरी 6वटै स्थानीय तहमा कम्तीमा एक एकवटा तालिम सञ्चालन गर्ने समेत बैठकले निर्णय गरेको छ भने जिल्लामा अर्घाखाँची चेम्बर अफ कमर्स, उद्योग वाणिज्य सङ्घ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लगायतका सरकारवाला निकायहरूसँग परामर्श तथा सहयोगमा कार्यक्रमहरू अगाडि बढाइने बैठकले निर्णय गरेको छ। बैठकमा सहायक प्रमुख जिल्ला अधिकारी विनोद खनाल, निमित्त जिल्ला समन्वय अधिकारी सिर्जना भूषाल, नेपाल अर्घाखाँची चेम्बर अफ कमर्सका जिल्ला अध्यक्ष अशोक कुमार श्रेष्ठ, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष नेत्र प्रसाद भूषाल, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ अर्घाखाँचीका उपाध्यक्ष हिम लेकाली लगायतको उपस्थिति रहेको थियो। बैठक घरेलु कार्यालयका कार्यालय प्रमुख सन्तोष खनाल र अधिकृत लक्ष्मीप्रसाद दाहालको सहजीकरणमा सम्पन्न भएको हो। नेकपा एमालेको केन्द्रीय कमिटी पदाधिकारीमा पहिलो पटक अर्घाखाँची जिल्लाको प्रतिनिधित्व भएको छ। नेता टोपबहादुर रायमाझी सचिवमा निर्वाचित भएसँगै एमाले केन्द्रको पदाधिकारीमा अर्घाखाँचीको उपस्थिति भएको हो। केन्द्रीय सदस्यमा विभिन्न नेताहरूले जिम्मेवारी पाउने गरेको भए पनि केन्द्रीय पदाधिकारीमा भने यो अर्घाखाँचीको पहिलो उपस्थिति हो। रायमाझीसँगै चन्द्रबहादुर खड्का, चेतनारायण आचार्य र बमबहादुर विक केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। यता एमाले महाधिवेशनमा लुम्बिनी प्रदेशका 7 जना पदाधिकारीमा चुनिनु भएको छ। 19 सदस्यीय पदाधिकारीमा 2 उपाध्यक्ष, 1 महासचिव, 3 सचिव निर्वाचित हुनुभएको छ। केपी ओलीको रोजाइमा परेर 7 जना निर्वाचित हुँदा उपाध्यक्षमा उम्मेदवारी दिनुभएका लुम्बिनीकै घनश्याम भूषाल भने पराजित हुनुभयो। उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिवमा लुम्बिनीकै नेताहरू निर्वाचित हुनुभएको छ। 6 जना उपाध्यक्षहरूमध्ये 2 जना लुम्बिनीका हुनुहुन्छ। पदाधिकारीहरूमा निर्वाचित मध्ये दाङ, रूपन्देही र गुल्मीका दुई दुईजना पर्नुभएको छ। अर्घाखाँचीबाट टोपबहादुर रायमाझी हुनुभएको छ भने अरू 8 जिल्लाका नेताले केन्द्रीय सदस्य पाए पनि पदाधिकारी प्राप्त गर्न सकेनन्। ओलीका विश्वासपात्र मानिने लुम्बिनीका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल पार्टीकै बलियो र प्रभावशाली पद मानिने महासचिवमा बाजी मार्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पार्टी महाधिवेशन आजदेखि सुरु हुँदैछ। आज बिहान 11:30 बजे भृकुटी मण्डपमा महाधिवेशनको उद्घाटन। महाधिवेशनलाई राप्रपाले एकता महाधिवेशन भनेको छ। यो महाधिवेशन 3 पार्टीको एकता भएपछि पहिलो पटक हुन लागेको हो। महाधिवेशनमा अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष कमल थापा र वर्तमान महामन्त्री राजेन्द्र लिङ्गदेन चुनावी मैदानमा देखिने हुनुभएको छ। राप्रपाका अन्य अध्यक्षद्वय पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले भने यसपटक अध्यक्षमा प्रतिस्पर्धा नगर्ने घोषणा गरिसक्नु भएको छ। महाधिवेशन मङ्सिर 17 गतेसम्म चल्ने राप्रपाले जनाएको छ। आजदेखि सर्वोच्च अदालतमा गोला प्रणाली लागू गरिँदैछ। यो सँगै सर्वोच्च अदालतमा एक महिनाभन्दा लामो गतिरोध अन्त्य हुने अपेक्षा गरिएको छ। गोला प्रणाली लागू भएपछि न्यायाधीशहरू पनि नियमित इजलासमा फर्कने बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि प्रश्न उठेको भन्दै न्यायाधीशहरूले इजलास बहिष्कार गर्दै आउनुभएको थियो। पेशी तोक्नको लागि गोला प्रणाली लागू गर्न सर्वोच्च अदालतको नियमावली संशोधन समेत गरिएको छ। नियमावली कार्यान्वयन गर्न बारेको सूचना सोमबार नेपाल राजपत्रमा प्रकाशित समेत भइसकेको छ। गोला प्रणाली लागू भएसँगै पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकारमा कटौती हुनेछ। यसअघि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले न्यायपालिकामा हुन सक्ने भ्रष्टाचार र अनियमितता रोक्न गोला प्रणालीमा जानुपर्ने सुझावसहितको राय प्रस्तुत गरेको थियो। आजबाट देशभर थप चिसो बढेको छ। हाल पश्चिमी वायुसँगै आएको पश्चिमी न्यून चापीय प्रणाली र अरब सागरमा बनेको न्यून चापीय क्षेत्रको कारण तापक्रममा गिरावट आई आजबाट चिसो बढ्ने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसका कारण पर्वतारोहण, हवाई यातायात लगायतका दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकोले आवश्यक सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको छ। यो प्रणाली आउँदो शुक्रबारबाट क्रमशः सुदूरपश्चिम प्रदेशका क्षेत्रबाट मौसममा बिस्तारै कमजोर हुँदै जाने देखिन्छ। आउँदो आइतबार साँझबाट पुनः अर्को पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव देशमा पर्न सक्ने सम्भावना देखिएको छ। महाशाखाका अनुसार हिजो साँझबाट नेपालको सुदूरपश्चिम प्रदेश हुँदै पूर्वतिर बादलहरू सर्ने क्रममा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश धेरै स्थानहरूमा सामान्यदेखि पूर्ण बदली र अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने समेत जनाइएको छ। आज बुधबारदेखि देशका सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा धेरै स्थानहरूमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको जनाइएको छ। नयाँ खबरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रियसँगै खेल खबरहरू बाँकी नै छन्। त्यसभन्दा अघि एकैछिन विश्राम।
श्री स्टिल्सले अब ल्याएको छ FE 550D ductility, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। श्री स्टिल्स, सिद्ध प्रविधिको शक्ति।
हो सुख मिल्दा रमाइदिने,
दुःख पर सारिदिने,
आफ्नै ठानी साह्रो गाह्रो भए पनि टारिदिने,
एउटै मात्र विश्वासिलो भर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी।
सूचना, सूचना, सूचना।
घर हो सहकारी।
यस त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सन्धिखर्क 2 अर्घाखाँचीको 10औं वार्षिक साधारण सभा यही मङ्सिर 18 गते शनिबार दिनको ठिक 11 बजेबाट सुरु हुने भएकोले सम्पूर्ण सेयर सदस्यज्यूहरूको अनिवार्य उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। स्थान सङ्गम फुडल्यान्ड सन्धिखर्क 1 बस पार्क, समय दिनको ठिक 11 बजे।
रमाइदिने।
आयोजक त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सन्धिखर्क 2 अर्घाखाँची। नयाँ खबरमा अब बाँकी प्रसङ्ग। सुरुमा अन्तर्राष्ट्रिय खबर। अमेरिकाको मिसिगन राज्यस्थित एक विद्यालयमा अन्धाधुन्द गोली प्रहार हुँदा 3 विद्यार्थीको ज्यान गएको छ। एक शिक्षकसहित 8 जना घाइते भएको स्थानीय सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हाई स्कुलमा भएको गोलीकाण्डमा मृत्यु हुनेमा 16 वर्षीय छात्र तथा 14 र 17 वर्षकी छात्र रहेको बताइएको छ। डिट्रोइटबाट 65 किलोमिटरको दूरीमा रहेको अक्सफोर्ड बजारस्थित हाई स्कुलमा आक्रमण गरिएको हो। अन्धाधुन्द गोली प्रहार गरेको अभियोगमा प्रहरीले 15 वर्षका छात्रलाई नियन्त्रणमा लिएको छ। उनले 15 देखि 20 राउन्डसम्म गोली प्रहार गरेको प्रहरीले बताएको छ। सेमी अटोमेटिक ह्यान्डगनको प्रयोग भएको घटनामा ती छात्र मात्रै संलग्न भएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले बताएको छ। नयाँ खबरमा अब एउटा खेल प्रसङ्ग। वाइवाई 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले दोस्रो जित दर्ता गरेको छ। हिजो भएको खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 4 विकेटले हराउँदै दोस्रो जित दर्ता गरेको हो। यसअघि सुदूरपश्चिमले कर्णालीलाई 10 विकेटले पराजित गरेको थियो। गण्डकीले दिएको 210 रनको लक्ष्य सुदूरपश्चिमले 6 विकेटको क्षतिमा 49.2 ओभरमा पूरा गर्यो। सुदूरपश्चिमका अर्जुन साउदले 68, राहुल भण्डारीले not out 42, कप्तान खड्गबहादुर बोहराले 40 रन बनाउनु भएको थियो। गण्डकीका सुभाष भण्डारीले 3, सुदीप अर्यालले 2 र अर्जुन कुमारले 1 विकेट हात पार्नुभयो। त्यसअघि किर्तिपुर क्रिकेट मैदानमा पहिला ब्याटिङ गरेको गण्डकी 49 ओभरमा 209 रनमा अल आउट भएको थियो। उसका दीपक धुम्रेले सर्वाधिक 56 रन जोड्नु भएको थियो। सुदूरपश्चिमका कैलाश ऐरीले 3, गजेन्द्र बोहरा र आकाश चन्दले 2-2 विकेट प्राप्त गर्नुभएको थियो। Arjun Saud man of the match चुनिनुभयो। दोस्रो जितसँगै सुदूरपश्चिम अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। गण्डकी छैटौँ स्थानमा झरेको छ।
अहिलेलाई नयाँ खबर सकियो। बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जिल्ला औद्योगिक प्रवर्धन समितिको बैठक सन्धिखर्कमा सम्पन्न। आर्थिक वर्ष 2078-79 मा सञ्चालन हुने कार्यक्रम तथा योजनाहरूको विषयमा छलफल। नेकपा एमालेको केन्द्रीय पदाधिकारीमा पहिलोपटक अर्घाखाँचीको उपस्थिति। टोपबहादुर रायमाझी केन्द्रीय सचिवमा निर्वाचित। लुम्बिनी प्रदेशका 7 जना पदाधिकारीमा चुनिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी महाधिवेशन आजदेखि सुरु हुँदै अध्यक्षका लागि वर्तमान अध्यक्ष कमल थापा र महामन्त्री राजेन्द्र लिङ्गदेनबीच चुनावी प्रतिस्पर्धा हुने। र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको दोस्रो जित। अवस् त साँझ 7 बजेको नयाँ खबरमा पुनः भेट हुने गरी म हरिप्रसाद भूषाल बिदा हुन्छु। सुन्दै गर्नुहोला नयाँ एफएम 87.6 मेगाहर्ज। नमस्ते।
सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईँको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईँले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईँको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077 420 336 र 9851065405।
उफ, खै किन पुगेको कि खालि तनाव मात्र हुन्छ।
होइन ए बाउ, के भयो तिमीलाई? झगडा झगडै छौ त दुई तिन दिनदेखि, सन्चो भएन क्या हो?
हेर्नुहोस् न माग्ने काका, यति धेरै लगानीमा व्यापार थालियो, आधा लगानी उठ्नेसम्म एउटा ग्राहक आउने होइन, खालि तनाव छ।
हत्तेरीका बाउ, तिम्रो पसललाई ग्राहकले नचिनेर यस्तो हुन सक्छ भनेपछि तिम्रो पसललाई ग्राहकमा सबैमा चिनाउनु परेन त?
त्यसो भए मैले के गरौँ त काका, केही उपाय छ कि?
यो जमाना भनेको विज्ञापनको जमाना हो, हेर त्यही भएर विज्ञापन दिइहाल्नु पर्छ रेडियोमा।
गाउँ बस्ती सहर बजार बिहान नि साँझ, बिहान नि साँझ, तपाईँको रेडियो तपाईँकै आवाज, तपाईँकै आवाज।
नयाँ युगको आवाज, नयाँ एफएम 87.6 मेगाहर्ज।
विज्ञापन देऊ अनि तिम्रो पसलको जताततै चर्चा हुन्छ, अनि व्यापार त तिम्रो दिन दुई गुणा रात चौगुना हुन्छ।
यो विज्ञापनको युग हो। तपाईको व्यापार व्यवसायमा राम्रो कारोबार भएको छैन भने अब नआत्तिनुहोस्, किनकि हामी छौँ तपाईको व्यापार व्यवसाय उद्योग धन्दा संघ संस्थाको प्रवर्धनका लागि, तपाईको सेवा व्यवसायको प्रवर्धनका लागि।
अब विज्ञापन गर्नुहोस् नयाँ एफएम 87.6 मेगाहर्जबाट।
विज्ञापनका लागि सम्पर्क।
नयाँ एफएम 87.6 मेगाहर्ज, सन्धिखर्क, अर्घाखाँची। सम्पर्क 077 420 336, 98 510 62 405, 98 622 43 762।
तपाई हामीले मनाउने कुनै पनि चाडपर्व जुवा तास खेलेर, मदिरा सेवन गरेर, अनावश्यक देखासेखी गरेर भन्दा परिवारसँग रमाएर आफ्नो क्षमता अनुसार खर्च गरेर मनाउँदा झनै सुन्दर हुन्छ। एकपटक प्रयोग गरेर हेरौँ त।
जनहितको लागि नयाँ एफएम 87.6 मेगाहर्ज।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सफल पार्न भूमिकी स्थान नगरपालिका नुवाकोट अर्घाखाँचीबाट जारी सन्देश।
घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नारा तथा म हिंसा गर्दिन, गरेको पनि सहन्न, कसैले गरेमा यसको विरुद्धमा आवाज उठाउँछु, घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने भूमिका स्थान नगरपालिकाको प्रतिबद्धताको साथ यही मङ्सिर 9 गतेदेखि मङ्सिर 24 गतेसम्म अर्थात् 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सफल पार्न भूमिका स्थान नगरपालिका नुवाकोट अर्घाखाँची सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछ। अनुरोधक भूमिका स्थान नगरपालिका नुवाकोट अर्घाखाँची। बक्यौता विद्युत महसुल 7 दिनभित्र बुझाउनु हुन सम्पूर्ण ग्राहकहरूलाई नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रको सूचना। नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्र अन्तर्गतका विद्युत महसुल बुझाउन बाँकी रहेका सम्पूर्ण सरकारी कार्यालय तथा अन्य सम्पूर्ण ग्राहकहरूले यो सूचना प्रसारण भएको मितिले 7 दिनभित्र यस कार्यालयमा सम्पर्क राखी वा अनलाइन मार्फत विद्युत महसुल यथाशीघ्र बुझाउनु हुन अनुरोध छ। साथै सो अवधिभित्र रकम नबुझाएको पाइएमा जुनसुकै समयमा बिना सूचना।